यसकारण चर्चाबाट हराइन् hot and sexy model Jyoti Thapa Magar। कुनै बेला नेपालका अनलाइनहरूलाई ज्योति थापा मगरको समाचार नहाली मान्छेले अनलाइन नै हेर्दैनन् भन्ने समेत वातावरण बनिसकेको थियो। कि रेखाको चल्छ कि देखाको चल्छ भनेर सिधै भन्ने ज्योति थापा मगरलाई एउटा गायिकाको रूपमा भन्दा पनि हट एन्ड सेक्सी मोडलको रूपमा मानिसहरूले चिनिरहेका थिए। नेपालमा नाम चलेका सेलिब्रेटीहरूलाई पनि पछार्दै उनी यति धेरै चर्चाको शिखरमा पुगेकी थिइन् कि बच्चा बच्चाको मुखमा समेत ज्योति मगरको नाम कण्ठै थियो। चिनी पनि धेरै खाएपछि टर्रो हुन्छ भन्ने उखान यतिखेर ज्योति थापा मगरमा लागू भएको छ। केही वर्ष अनलाइन तथा सामाजिक सञ्जालमा चर्चामा रहन सफल भएकी गायिका ज्योति मगर यतिखेर भने एकाएक हराएकी छिन्। अहिले एक दुई अनलाइन बाहेक उनको समाचार खोजेर कमै हाल्छन् अनलाइनहरूले। कुनै बेला उनी चर्चित थिइन्, चाहे त्यो सकारात्मक होस् वा नकारात्मक, तर अहिले उनी गुमनाम बन्दै गइरहेको यथार्थ हो। केही समय अघिको कुरा गर्ने हो भने उनका अश्लील खालका दृश्यहरूको आलोचना गर्ने एक भाग मानिस थिए, तर तीन भागले उनका ती दृश्य खोजी खोजी हेर्दथे। त्यसैले होला रङ्गमञ्चमा उनी हट केक बन्न सफल भएकी थिइन्। अनलाइनवालाहरूको त झनै पहिलो रोजाइ बनेकी थिइन् ज्योति। उनीहरू भन्ने गर्दथे कि सनी लियोनको न्युज पढ्छन् कि ज्योति मगरको। तर यति धेरै चर्चामा रहेकी ज्योति मगर यतिखेर भने एकाएक मिडियाबाट ओझेल भएकी छिन्। हुन त कुनै पनि कुराको एउटा समय र हद हुन्छ। पोहोर साल उनको ढाडे बिरालो भन्ने गीतले बजार पिटेको थियो भने यसपालि तीजमा रक्सिनी हुइस्किनी खाइन्छ भन्ने गीतले त्यति बजार लिन सकेन। ज्योति मगरले अभिनय गरेका हरेक म्युजिक भिडियोहरू अत्याधिक हेरिन्थे। अरूको म्युजिक भिडियो त्यति हेरिन्नथ्यो जति उनको म्युजिक भिडियोको सुटिङ रिपोर्ट मात्र पनि हेरिन्थ्यो। गीतको दृश्य र अन्तर्वार्तामा बोलेकै शब्दका कारणले बेला बेलामा विवादमा समेत परेकी ज्योति मगरको दोहोरी गायक रामप्रसाद खनालसँग त ब्लू फिल्मको दोहोरी समेत परेको थियो। ज्योति मगर यतिखेर खुलेर अन्तर्वार्ता दिन्थिन् कि कैयौं पत्रकारहरूलाई त ज्योति मगरको अगाडि प्रश्नै सोध्न लजाउँथे अनि कैयौंले चाहिँ ज्योति मगरलाई सोध्ने प्रश्न नै सकियो, के सोध्ने भन्दथे। यसरी चर्चाको शिखरमा रहेकी ज्योति मगर यतिखेर न त पहिला जति धेरै म्युजिक भिडियोमा देखिन्छन् न स्टेज सोहरूमा नै। यसका बारेमा उनलाई सोद्धा आफू व्यस्त नै रहेको बताइन्, तर यथार्थमा भन्नुपर्दा न त बजारमा ज्योति मगरको क्रेज पहिलाको जस्तो छ न त चर्चा नै। अहिले सबैले भन्ने गर्छन् अब ज्योति मगरको जमाना गयो। यी कुराहरू त आगामी दिनले पनि देखाउलान्। यतिखेर ज्योति मगर एक्कासी ओझेलमा पर्नु निम्न कारणहरू छन्। नेपाली समाजलाई नै अपाच्य हुने गरी नग्नता प्रदर्शन गर्नु, जसले आम नेपालीलाई दिक्क बनाएको हुन सक्छ। जहाँ पाए त्यहीँ टेलिभिजनमा अन्तर्वार्ता दिँदा समेत नाङ्गिएर देखाउन खोज्नु, उनीभन्दा पनि खुलेकी मोडल पोर्न स्टार बन्ने चाहनाका साथ यस क्षेत्रमा छिर्नु, देश विदेशमा भएका स्टेज सो लगायतका विभिन्न कार्यक्रमहरूमा अल्कोहल सेवन गरेर बवाल मचाउनु, मिडियाहरूमा आफ्ना सबै कुरा खोल्नु, नेपाली समाजलाई अपाच्य हुने गरी अभिव्यक्ति दिनु र आफूमा केही बाँकी नराख्नु, जसका कारण दर्शक ज्योति मगरसँग अघाएको अनुमान गर्न सकिन्छ। चर्चामा आउन हरेक हरकत गर्न रुचाउने कलाकारहरूले गायिका ज्योति मगरको उदाहरण हेरे मात्र पुग्छ, किनकि राम्रो काम गर्नेहरूको चर्चा लामो समयसम्म टिक्छ, अझ भनौँ मृत्यु पर्यन्त समेत स्मरणीय हुन्छन्। विभिन्न हरकत गरेर र नग्नता प्रदर्शन गरेर हुने चर्चा लामो समय टिक्दैन भन्ने कुरा सबै नेपाली कलाकारहरूले बुझ्नु जरुरी छ। सामग्री सौजन्य nepalparty.com।